सुनसरी जिल्ला बराक्षेत्र नगरपालिका वडा नम्बर 4 निवासी महेन्द्र
तपाईँ यता बसिदिनु। यता यता यता।
3 3।
विकको श्रीमती हैन, जुना विकको चाहिँ विगत 7 वर्षदेखि चाहिँ दुवै मृगौलाले काम नगरेर हैन अहिले हाल चाहिँ उपचारको क्रममा हुनुहुन्छ। उहाँ चाहिँ अहिले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ उपचाररत हुनुहुन्छ। अनि उहाँको चाहिँ यो जुन किडनीको चाहिँ रोगले चाहिँ उपचार गर्दा गर्दा चाहिँ उहाँको चाहिँ सबै घरबारहरू सकिएको र घरबार विहीन भएको अवस्था छ हैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिले पनि डायलिसिस निरन्तर रूपमा गरिरहनु पर्ने, हप्तामा कति दुई पटक हो, दुई पटक डायलिसिस गरिरहनु पर्ने हुँदाखेरि उहाँको अहिले चाहिँ केही पनि आर्थिक रूपमा चाहिँ कुनै पनि किसिमको चाहिँ नभएको, आर्थिक सम्पत्ति पनि सबै सकिएको उपचार गर्दा गर्दै, त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ उहाँ चाहिँ आर्थिक सहयोग गरिदिनको लागि उहाँले चाहिँ अपिल गर्नुभएको हुँदाखेरि उहाँको चाहिँ आज हामीले चाहिँ यो एउटा हैन भिडियो बनाउन गइरहेछौँ हैन।
दुईपल्ट गर्नुपर्छ।
सहयोगी मनहरूले चाहिँ तपाईँहरूले कसरी हुन्छ, कति सक्नुहुन्छ उहाँलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अपिल गर्दछौँ हैन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई हामी केही कुराहरू पनि सोध्छौँ। अनि दिदी, तपाईँको चाहिँ यो उपचार गर्न थाल्नुभएको कति वर्ष भयो?
7 वर्ष भइसक्यो।
तपाईँलाई के मृगौला रोग होइन, दुइटै मृगौलाले काम गर्दैन नि?
हजुर, गर्दैन।
ए, अनि तपाईँको चाहिँ यो उपचार चाहिँ अहिले कसरी गरिराख्नु भएको छ? कहाँबाट तपाईँहरूलाई यो रकमहरू हुन्छ, उपलब्ध हुन्छ, अथवा सरकारले के सहयोग गरिरहेछ होइन? अहिले तपाईँहरू कसरी उपचार गरिरहनु भएको छ?
अहिले त अब त्यही डायलिसिस चाहिँ अलिक फ्री भनेको छ, त्यही मात्रै हो, अरू त अब छैन सबै।
ठिकै छ। उहाँको हामी श्रीमानसँग पनि केही कुराहरू सोध्छौँ। बस्नु तपाईँ है।
र विश्वकर्मा। मेरो चाहिँ श्रीमतीको दुइटै किडनी फेल भएकोले अहिले मलाई एकदमै गाह्रो भयो। जे होस् मेरो श्रीमतीको उपचार गराउनलाई एकदम गाह्रो भएको कारणले हजुरहरूसँग म अपिल गर्दछु कि मेरो श्रीमती बचाउनुको लागि मलाई सहयोग गरिदिनुहोस्। मेरो श्रीमतीको जे होस् बचाउन सक्छु कि भन्ने एउटा आशले गर्दाखेरि म उसलाई बचाउन खोज्दैछु। हजुरहरू सामु म आर्थिक सहयोग माग्दैछु, दसौँला जोडेर सहयोग गरिदिनु होला भन्दै अहिले चाहिँ अब अवस्थामा घरबारी विहीन भएर मेरो घर जग्गा सबै बेचेर उसैमाथि मैले उपचार गर्नलाई खर्च गरिसकेको छु। त्यस कारणले म अलिकति
अहिले तपाईँको केही यसो छैन है, जग्गा जमिनहरू केही छैन?
अहिले मेरो रोजगार केही छैन, म रोजगार गर्ने ठाउँ छैन।
छैन।
अब कुनै ठाउँ ज्यामी काम गर्न जाँदा पनि अब 2 घन्टाको लागि ठेकेदारले काम दिँदैन, 2 घन्टामै हस्पिटल कुदिराख्नुपर्छ, घरि आधी घन्टामै लिएर जानुपर्छ। त्यस कारणले अहिले मलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि हजुरहरूसँग म आर्थिक सहयोग मागिरहेको छु।
अनि तपाईँको यो अहिले चाहिँ डायलिसिस चाहिँ हप्तामा कति पटक गर्नुपर्छ?
हप्तामा 2 चोटि गर्नुपर्छ, आइतबार र बुधबार छ। हप्तामा ब्लडहरू चढाउँदाखेरि अलिकति यो रकमको अभाव पर्छ, गाह्रो हुन्छ मलाई, केही छैन होइन, ब्लडहरू चढाउनुपर्छ महिनामा।
अहिले तपाईँले उपचार चाहिँ उहाँको चाहिँ कसरी सहयोग सङ्कलन गरेर गर्नुहुन्छ कि सापट गरेर हुन्छ कि कसरी गर्नुहुन्छ?
त्यही सापट्टि साथीभाइहरूसँग सापट्टि मागेर कुनै दिन दिउँला भनेर, यति गते दिउँला, यसरी दिउँला भन्ने एउटा आश्वासन देखाएर मैले।
ठिकै छ होइन। तपाईँले अब अहिले उपचार गरिरहनु भएको छ होइन, हामीले पनि सहयोगको लागि अपिल गरिदिन्छौँ होइन। तपाईँको अनि अब यो यहाँ हुन्छ नि के भन्छ, कसरी चाहिँ अहिले सरकारले केही सहयोग गरेको छ?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भनेको तपाईँको मृगौला बिरामीलाई अहिले सरकारले 1 लाखसम्मको छुट दिएर डायलिसिस, त्यही डायलिसिस मात्रै भइरहेको छ।
त्यही डायलिसिस।
अरू अन्य खर्चहरू चाहिँ आफैले बिहोर्नुपर्छ, जुटाउनु परिरहेको छ।
बेहोर्नु
अहिलेसम्म चाहिँ त्यसरी नै चल्दैछ।
र उहाँहरूको चाहिँ एकदमै यो अलिकति लामो र खर्चिलो यो किसिमको चाहिँ उपचार हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले सरकारले 1 लाख रुपियाँसम्मको छुट र डायलिसिस निःशुल्क भए पनि उहाँ अहिले काममा पनि जान भ्याउनु भएको छैन होइन। अनि आर्थिक रूपमा पनि उहाँहरू एकदमै विपन्न भएको, केही नभएको हुँदाखेरि मात्र उहाँहरूले चाहिँ आर्थिक सहयोगको लागि चाहिँ अपिल गर्नुभएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ के कसरी हुन्छ, तपाईँहरू सहयोगी एउटा हातहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ होइन। त्यसको लागि उहाँहरूले चाहिँ अब आफ्नो खाता नम्बरहरू।